लागु पदार्थ मानिसको चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। यसको सेवन तथा प्रयोगले व्यक्तिको मानसिक स्थिति तथा शारीरिक स्थितिमा परिवर्तन हुन्छ। यसलाई नशा पनि भन्ने गरिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँदछ। गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन लागु पदार्थहरू हुन्। लागु पदार्थहरू कुनै कारणले प्रयोग गरेर बानी परी छोड्न नसक्ने अवस्थामा पुग्नुलाई नै लागु पदार्थ दुर्व्यसन भनिन्छ। लागु पदार्थको विशेष गरी सहरका युवा केटाहरू शिकार भएका छन्। आजकल लागु पदार्थको सेवन एक प्रमुख र गम्भीर सामाजिक समस्या हो। नेपालमा लागु पदार्थ सेवनका कारणहरूका रूपमा धार्मिक अन्धविश्वास, साथीभाइको सङ्गत, सामाजिक संस्कार, आधुनिकीकरण, विज्ञापनको प्रभाव, देखासिकी आदि हुन्। लागु पदार्थको नियमित प्रयोगले विभिन्न किसिमका शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक समस्याहरू देखा पर्दछ। यसले शरीरका विभिन्न भागमा असर पार्छ। लागु पदार्थ सेवनबाट हुने असरहरू जस्तै भोक नलाग्ने, शरीर कमजोर हुने, दुब्लाउँदै जाने, क्षयरोग, जन्डिस, निमोनिया आदि रोगहरू लाग्ने, चोरी, डकैती, लुटपाट जस्ता अपराधहरू बढ्ने, हात गोडा काम्ने, मुटुको ढुकढुकी बढेर आउने, सामाजिक मान प्रतिष्ठामा आँच आउने, स्मरण शक्तिमा ह्रास आउने आदि। लागु पदार्थ सेवन रोक्नका लागि सर्वप्रथम जनतालाई लागु औषधिको नराम्रो असरबारे जानकारी गराउनुपर्छ। बालबालिकाहरूलाई कुलतमा लागेका साथीहरूको सङ्गत गर्नु हुँदैन। सरकारका तर्फबाट रोजगारका कार्यक्रम सञ्चालन गर्नुपर्छ। बाबुआमाले आफ्ना नानी बाबुहरूलाई यथेष्ट समय दिनुपर्छ। समाजमा युवा मैत्री वातावरण सिर्जना गर्नुपर्छ। उनीहरूलाई सामाजिक कार्यमा संलग्न गराउनुपर्छ। टोल टोलमा कला, संस्कृत, नृत्य, सङ्गीत, खेलकुद आदि सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याउनु पर्दछ। यसरी उनीहरूको रुचि अनुसारका रचनात्मक कार्यक्रम समाज र राज्यले दिनुपर्दछ। त्यसको सञ्चालनको जिम्मा पनि युवाहरूलाई नै दिने हो भने हाम्रा सन्तति कि त रोजगार कि त यस्तै रचनात्मक कार्यमा व्यस्त भई कुलतबाट जोगिन सक्छन्। लागु पदार्थ उत्पादन, बिक्री वितरण र विज्ञापनमा रोक लगाउनुपर्छ। लागु पदार्थ विरुद्ध जनचेतना जगाउनुपर्छ। ल साथीहरू, धन्यवाद।